चाहिँ हामी सिङ्गापुर घुम्न जाँदैछौँ। यतातिर चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड घुम्न आउनु मन छ भने आउनु होला। चाहिँ यही सिङ्गापुर यही हो, यस्तो राम्रो छ ठाउँ चाहिँ, आउनु होला। तर यहाँनिर साथीहरू हेर्नुहोस्, मैले हजुरहरूलाई सिङ्गापुर देखाउँछु भनेको थिएँ नि, न के अरे नेपालको सिङ्गापुर हेर्नुहोस्, यही हो नेपालको सिङ्गापुर। यसरी मजाले यस्तो गरेर। Welcome to my new vlog guys. आज चाहिँ म कहाँ जान्छु भन्दा हामी चाहिँ आज घुम्न निस्केको, अनि फेरि हामी चाहिँ आज नेपालको सिङ्गापुर घुम्न जाने है गाइज। ल मेरो नयाँ नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि अब चाहिँ हामी घरबाट हिँडेको, घरबाट हिँडेपछि अब उतातिर गएर नास्ता खान्छौँ, अनि नास्ता खाएपछि हामी सिङ्गापुर जान्छौँ। हेर्दै गर्नु होला मेरो भ्लगहरू। हाम्रो चाहिँ यता बुटोलतिर एउटा भाइरल रुख थियो कि, अनि त्यो रुखलाई चाहिँ हामीले सिङ्गापुर भन्थ्यौँ कि, सबैजनाले सिङ्गापुर भनेर चिन्छन् कि। अनि त्यही भएर चाहिँ अनि हामी चाहिँ त्यहाँनिर गएर घुम्ने हो। पहिला पनि घुम्न गएको, तर म थुप्रै वर्ष भयो कि त्यहाँ घुम्न नगएको, तर अहिले चाहिँ कस्तो भएको छ थाहा छैन। अनि फेरि उहाँ गएपछि हजुरहरूलाई त्यहाँको सिङ्गापुर, नेपालको सिङ्गापुर देखाउने छु, वाच गर्नु होला, हेर्नु होला। अब चाहिँ हामी नास्ता खान्छौँ, यहीँ नजिकै एउटा बजार छ कि तामनगर भन्ने ठाउँतिर। बिहानदेखिबाट नास्ता पनि खाएको छैन, अनि नास्ता खाएर यहाँबाट अनि बल्ल यहाँबाट हामी लाग्छौँ। हेर्नु न यहाँको त रोड पनि कस्तो राम्रो गराइदिएको छ कि, बुटोलतिर यस्तै भएको भए तामनगरतिर है यो चाहिँ गाइज। हेर्नु यस्तो राम्रो यतातिर चाहिँ पोखरा गए जस्तै लाग्यो हौ मलाई त, पोखरा हो क्या हो। यो चाहिँ सेमलार भन्छ, यहीँ हो बजार। अब हामी यहीँ नास्ता खान्छौँ, नास्ता खानु पऱ्यो यहीँ। जुस पनि खान मन लाग्यो मलाई त, कति गर्मी भयो। यहाँ चाहिँ यस्तो बजार हुन्छ गाई चाहिँ, यस्तो बजार हुन्छ। चाहिँ हामी यहाँनिर नास्ता खान आएको छौँ, भोक लागेको छ। पानीपुरी र चाउमिन खान आएको छौँ है हामीले। यहाँ गर्मी छ बेसरी, यहाँ चाहिँ यस्तो छ। हामी नास्ता खाएर उहाँबाट आयौँ, बजारबाट निस्केको नास्ता खाएर बेसरी पिरो पिरो भयो। बिहानदेखिबाट खाना नखाइकन त्यो खाएको थियो कि पानीपुरी खाएको थियो, त्यही भएर पिरो खान मन लाग्थ्यो कि, पिरो पिरो खान मन लाग्थ्यो, पेट दुखायो जस्तो भयो भाइ। ल ल अब उहाँ के भन्छ अरे उता के सिङ्गापुरमा गएर भिडियो गराउँ। मन्दिर कति रमाइलो ठाउँ छ साथीहरू, आउनु होला। वा फ्लोटिङ, यहाँ त भिडियो कस्तो राम्रो हो यहाँको, भिडियो गराउन मन लाग्यो मलाई त यहाँनिर बसेर। अझै मैले कस्तो राम्रो राम्रो ठाउँ देखाउँछु साथीहरू, हेर्नु यहाँ त कस्तो बारी बारी छ हेर्नु त। तर के हो र?
फ्याक्ट्री हो कि
फ्याक्ट्री हो यो, फ्याक्ट्री छ। यहाँ भिडियो गराउनु हुन्न होला भाइ, लाग्ला फेरि। साथीहरू म चाहिँ आज एकदम ढिलो के, मतलब थुप्रै महिनापछि म घरबाट बाहिर निस्केको नि त, अनि फेरि त्यही भएर मलाई चाहिँ एकदम खुसी लागेको छ क्या, थुप्रै दिनपछि निस्केको नि त म घरबाट बाहिर, त्यही भएर। यहाँ त थुप्रै फ्याक्ट्रीहरू रहेछ है, मलाई त केही थाहा थिएन। बुटोल बसेको भन्ने मात्रै हो, यत्रो वर्ष 15 वर्ष बस्यो बुटोल, खै केही थाहा छैन मलाई, यतातिरको केही थाहै छैन कि। भित्रभित्रतिर यस्तो राम्रो राम्रो ठाउँ रहेछ घुम्ने ठाउँहरू होइन। ए साथीहरू मिनी लेक साइड आयो है, मिनी लेक साइड हो है यो चाहिँ। तिर चाहिँ यो मिनी लेक साइड भन्छ नि, बुटोल मिनी लेक साइड है यो चाहिँ गाइस। यहाँ अब भिडियो गराउँछु म, दामी दामी टिकटकहरू गराउँछु। यस तर भनेको ल गाइज, मिनी लेक साइड है, यहाँ चाहिँ कस्तो राम्रो ठाउँ छ गाइज। वाउ साथीहरू यहाँ आउनु होला। ओ कमलको फुल, फुल कमल फुल, कमलको फुल कमलको फुल कति धेरै हो। वाउ, म त देखेको थिएन अचम्म। पानीमा फुल्ने कमल फुल त हुन्छ नि, त्यो टिभीहरूमा मात्रै देखेको थिएँ, रियलमा देखेको थिएन कि। हेर्नु गाई हेर्नु, पारिपट्टिको साइडतिर रहेछ कि यो, वारिपट्टिको पुरै टिपेर होला कि, यो वारिपट्टि यता यताको साइडमा छैन, उता उताको साइडमा छ कि। हेर्नु न, ए कति धेरै, एउटा टिप्छु है म त, एउटा टिप्छु। यो मिनी लेक साइडको चाहिँ म एक राउन्ड हान्छु। अनि यतातिर चाहिँ डुङ्गा पनि रहेछ साथीहरू, डुङ्गाहरू रहेछ, तर यहाँनिर त्यस्तो मान्छेहरू घुम्न आउँदैन नि, त्यही भएर पनि त्यस्तो चलेको छैन भाइ। हेर्नु त मिनी लेक साइडमा यस्तो राम्रो कमलको फुलहरू पनि छ साथीहरू, हेर्नु। अझै यहाँ त बत्ती पनि रहेछ, राम्रो रहेछ, घुम्ने ठाउँ राम्रो रहेछ। तर यहाँनिर कोही मान्छेहरू आएको देखेन कि, त्यही केटाकेटी दुईजना देखेँ, त्यति मात्रै हो। डुङ्गा हेर्नु साथीहरू, डुङ्गा छ, सदुपयोग भएन डुङ्गाको पनि, घुम्नै आएको छैनन् कुनै पनि बिचरा। यहाँनिर सब घुम्ने ठाउँ बनाएको होला कि, घाटा लाग्यो सबै।
गाइजहरू, अहिले चाहिँ हामी यहाँनिर मिनी लेक साइडमा रुक्यौँ। यहाँनिर यसो भिडियो गराउने अनि फेरि उता सिङ्गापुरतिर लाग्ने हो। यहाँ एउटा दुइटा टिकटक भिडियो गराउनु पऱ्यो अनि बल्ल। हेलो साथीहरू, आज चाहिँ म मिनी लेक साइडमा छु। आज चाहिँ धेरै दिन भएको थियो म चाहिँ घुम्न नआएको, यस्तो राम्रो ठाउँमा घुम्न आएको छु। हेरिदिनु होला साथीहरू, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है साथीहरू। हेर्नुहोस् यहाँ कस्तो राम्रो राम्रो ठाउँ छ। कमलको फुलहरू पनि छ कि यतातिर चाहिँ दामी दामी। बन्द गर्छ। यतातिर चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड घुम्न आउनु मन छ भने आउनु होला, एकदम पिस ठाउँ हो, कोही मान्छेहरू हुँदैनन् धेरै जस्तो मान्छे। म दुई तिनजना मान्छे मात्रै देखेँ यतातिर चाहिँ, धेरै मान्छेहरू देखेन यतातिर। अनि यो पुरै घुम्नुपर्छ, ओ उतादेखिबाट यो पुरै उतादेखिबाट घुमेर अनि जता बसे पनि भयो, यताभन्दा उतातिर शीतल छ, उतातिर बसे पनि हुन्छ। अनि ट्याक्कै यो घुमेर उतैसम्म छ यो लेक साइड चाहिँ, यो पोखरी जस्तो चाहिँ, यो खोला पोखरी होइन, पोखरी चाहिँ उतैसम्म छ। यहाँ आउनु होला घुम्न, रमाइलो छ, धेरै मान्छेहरू हुँदैन, झ्याउ झ्याउ नै हुँदैन। मलाई फेरि यस्तै ठाउँहरू मनपर्छ कि, एकदम पिस भएको ठाउँ मनपर्छ, कोही मान्छेहरू नभएको ठाउँ मनपर्छ के। ओके, अब चाहिँ हामी उता सिङ्गापुर भन्ने ठाउँमा जान्छौँ अनि सिङ्गापुर भन्ने ठाउँमा गएर भिडियो गराउँछौँ अनि त्यहाँ गएपछि हजुरहरूलाई देखाउने छु। ओके, बाई बाई साथीहरू। अब चाहिँ त्यहाँ टिकटक सिकटक बनायौँ हामीले अनि मिनी लेक साइडबाट चाहिँ हामी अब फर्केको। त्यसपछि हामी हिँड्छौँ, उता हिँड्यौँ है अहिले चाहिँ, अनि उतातिर जाने हो। पसिनै पसिना भयो मेरो त, पसिनै पसिना भयो लास्टै। सिङ्गापुर त एकदम टाढा रहेछ भाइ, म त नजिकै भयो जस्तो लागेको थियो, सिङ्गापुर टाढा रहेछ गाइस। हिँड्दा हिँड्दा बाइकमा हिँड्दा हिँड्दा वाक्कै भयो म त। सिङ्गापुर घुम्न जाने भनेको त्यस्तै भयो, अब कहिले पुगिन्छ। अनि बाजेले हेर्दै हुनुहुन्छ हामीलाई। सिङ्गापुर भनेको विदेशको सिङ्गापुर भन्नु होला नि, नेपाली सिङ्गापुर है, नेपालतिरको सिङ्गापुर हो क्या, नेपालमा सिङ्गापुर भन्छन् कि त्यो ठाउँलाई चाहिँ गाइज। नेपाली सिङ्गापुर घुम्न जाने हो है हामी, नेपाली सिङ्गापुर। वाह कति राम्रो। नेपालमा पनि सिङ्गापुर छ भन्ने हजुरहरूले पत्ताउनुहुन्छ? पत्ताउनुहुन्न नि। हाम्रो लोकल नेपाली लोकल सिङ्गापुर मैले देखाइदिन्छु है त गाइज। दामी छ लोकल सिङ्गर अरे सिङ्गापुर चाहिँ। थारू गाउँ हो कि गाइज, थारू गाउँ रमाइलो छ यतातिर, यस्तै ठाउँमा बस्न रमाइलो लाग्छ मलाई त। हिँड्दा हिँड्दा यस्तो भयो साथीहरू, म त सिङ्गापुर देखाइदिन्छु गाइज, सिङ्गापुर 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 देखाइदिन्छु, हाम्रो नेपालको सिङ्गापुर, सिङ्गापुर देखाइदिन्छु है। सिङ्गापुर यही हो, हाम्रो नेपालको सिङ्गापुर हो गाइज। हेर्नु ओ उता अब त्यो डाँडामा पुग्ने हो कि ऊ त्यो, ओ त्यो ठाउँलाई सिङ्गापुर भन्छन् कि ऊ यो एउटा रुख छ नि, यो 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 रुख छ नि हो, यहाँनिरको यो ठाउँलाई सिङ्गापुर भन्छौँ क्या हामीले चाहिँ। अनि फेरि त्यहाँ गएर भिडियोहरू गराउँछु, त्यहाँबाट चाहिँ खतरा दामी देखिन्छ क्या साथीहरू, हाम्रो नेपालको सिङ्गापुर है त्यो चाहिँ। बज्यूहरू खोलामा पौडी खेल्दैछन्, यस्तो पो हो त जिन्दगी। गर्मी महिनामा त खोलाबाट बाहिर निस्किनै मन लाग्दैन हौ, के भएको यस्तो साथीहरू। भैँसी चढ्दै कस्तो गाउँमा त गाउँ गाउँ गयो जस्तो लाग्यो भाइ। यताको साइडमा त पुरै थारू गाउँ रहेछ, अनि त थारू गाउँतिर त गाउँ जस्तो कि पुरै गाउँतिर गयो जस्तो फिल भएको के। वाउ, यहाँ आफ्नो गाईलाई छोड्दै उतातिर गएर पौडी खेल्यो, वा क्या मजा, वाउ। गर्मीले मर्न थाल्यो साथीहरू। उफ, सिङ्गापुर अब चाहिँ आउँदिनँ जस्तो लागिसक्यो ह। हेर्नु है, अघि आउँदा कस्तो थिएँ, अहिले आएर कस्तो भयो म। साथीहरू घुम्न आउन पनि गाह्रो छ हौ, घुम्न आउन पनि गाह्रो छ। र साथीहरू हेर्नुहोस्, मैले हजुरहरूलाई सिङ्गापुर देखाउँछु भनेको थिएँ नि, न के अरे नेपालको सिङ्गापुर। हेर्नुहोस् यही हो नेपालको सिङ्गापुर। कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा भन्नु होला है। यस्तो राम्रो ठाउँ छ, आउनु सक्नुहुन्छ यतातिर भिडियो गराउनको लागि। अनि फेरि हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला, सब्सक्राइब पनि गरिदिनु पर्यो है गाइज। हेर्नुहोस् यहाँ रुख छ, यस्तो राम्रो रुख पनि छ। तर यहाँ फोहोर भयो कि साथीहरू, फोहोर। हेर्नुहोस् साथीहरू, नेपालको सिङ्गापुर है यो चाहिँ। यसरी मजाले सुते पनि भयो, यस्तो गरेर। मजाले सुते पनि भयो साथीहरू। जिन्दगी यस्तो पो हो त साथीहरू, हेर्नु यही हो सिङ्गापुर। आउनु होला सबैजना घुम्न बुटोल।
यत्तिकै बनाइदिएँ। ल साथीहरू, हामीले अब यहाँ टिकटक सिकटक बनायौँ, भिडियो सिडियो बनायौँ। हेर्नु यतातिर यस्तो राम्रो छ ठाउँ चाहिँ, आउनु होला। तर यहाँनिर फोहोरहरू फ्याँकेर यहाँ हल्का फोहोर भएको छ, नत्र ठाउँ चाहिँ एकदम राम्रो छ। हेर्नु, यो रुखको माथि झन् राम्रो छ। अब चाहिँ हामी घरतिर निस्किन्छौँ होला। साँझ पनि पर्न थालिसक्यो। हेर्नु, घाम डुब्न पनि लागिसक्यो साथीहरू, घाम डुब्न लागिसक्यो। त्यही भएर आज चाहिँ अब घर ढिलो पनि भइसक्यो, घर जाने हो, अँध्यारो हुन्छ। त्यसपछि घर गएर खानासाना खाने अनि सुत्ने। चाहिँ यही सिङ्गापुर यही हो। ल यहीँ आउनु होला। ल साथीहरू, ल बाई बाई। अब यो सिङ्गापुर अब पछि घुम्न आइन्छ। ल बाई। खोला पनि छ साइडमा। बाई बाई। अब साथीहरू, हामी अब सिङ्गापुर छोडेर जान लाग्यो है, घर जाने अब चाहिँ अँध्यारो हुन लागिसक्यो। ल साथीहरू, अब साँझ पनि भइसक्यो, आउँदा आउँदा ढिलो पनि भयो होइन। अहिले टाढै भयो कि घुमी घुमी कता कता घुम्यौँ, अनि त्यही भएर पनि आज ढिलो भयो। अनि मैले अब जहिले पनि यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउँछु, हजुरहरूले हेरिदिनु होला है। यस्तै राम्रो राम्रो भिडियो कन्टेन्टहरू लिएर आउँदै गर्छु। लाइक, कमेन्ट, सब्सक्राइब, सपोर्ट गरिदिनु पऱ्यो क्या साथीहरू, हजुरहरूले सपोर्टै गर्नु हुँदैन। यस्तै गरेर मैले लङ भिडियो लिएर आउँछु, अनि फेरि फेरि पनि भेट्दै गरौँला। Bye bye. अब चाहिँ आज चाहिँ मेरो यहाँसम्म मात्रै हुन्छ भिडियो है। अब घर पुग्ने बेला भइसक्यो। अनि
Hold me close till I get up.
भएर खानासाना
Time is barely on our side.
होला। आजको भिडियो चाहिँ मेरो
I don't wanna waste what's left.
Okay, bye bye.
The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No.
चाहिँ म घर पुगिसकेको, अनि अब चाहिँ अँध्यारो पनि भइसक्यो। अनि खानासाना खाने हो। अनि खानासाना खाएर कपडा सपडा चेन्ज गरेर खानासाना खाएर सुत्ने हो। साथीहरू सबैजनाले, मैले यति दुःखले भिडियोहरू गराएको छु, सबैजनाले सपोर्ट गरिदिनु होला है। अनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि यसरी नै मैले जहिले पनि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु, लङ भिडियोहरू लिएर आउनेछु, दामी दामी कन्टेन्टहरू बनाएर लिएर आउनेछु। हजुरहरूले यति धेरै, मतलब मैले यति धेरै मेहनत गरेको छु, हजुरहरूले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है साथीहरू। बाई बाई एभ्रिवान। ल, मलाई त्यस्तो बोल्न पनि आउँदैन, त्यही पनि अलिअलि बोलिदिन्छु भनेर बोलेको हो। Okay, bye bye.